कसरी खानु यो? आम्मामा, वाउ, तन्दुरी
यो चाहिँ तन्दुरी हो। तन्दुरी हो। यहाँको तन्दुरी चाहिँ हाम्रो एकदम स्पेसल छ। कस्तो छ त?
होइन, एकदम साँच्चै स्वाद हेर्नुहोस्। एकचोटि खानेहरू कोइला रेस्टुरेन्टमा पल्किएन भने म कानमा धागो भाँचिदिन्छु। एकदम मिठो छ।
पुण्य सर, तपाईँ त ऋषि धमलासँग विगत 4-5 दिन त निकै सँगै हुनुहुन्थ्यो।
हो।
कतै आज पनि म त ऋषि सरलाई लिएर आउनुभएको छ भनेर म त।
होइन, ऋषिजीको जुन पारिवारिक प्रब्लम एक हिसाबले हङ्गामा मचिया थियो, ऋषि धमला, रवि लामिछाने यो भएर नेपाली मिडिया गुज्रिएको थियो। ऋषि धमलाको घरमा एक खालको वितण्डा मचाउने तत्त्वहरू पनि हाबी भएका थिए। तर म बिल क्लिन्टनको उदाहरण दिएर मैले त्यो फ्यामिलीलाई सम्झाएको थिएँ, हिलरी क्लिन्टनले कसरी राष्ट्रपतिलाई जोगाउनु भएको थियो। आज एलिजा बहिनी कलाकार मात्रै होइन, उहाँ नेता पनि बनिसक्नुभयो, नागरिक उन्मुक्ति पार्टी। र त्यो घर टुट्नबाट जोगाउन यदि पुण्य गौतमको योगदान छ भनेर कसैले सोध्छ भने त्यसलाई अन्यथा भन्दिनँ। र एउटा प्रतिबद्धता म गर्छु, अब अहिले त ऋषि धमलाजी आउनु भएन, ऋषि धमलाजी सहित म आएर मेरो जन्मदिन तपाईँको रेस्टुरेन्टमा मनाउनेछौँ।
धन्यवाद।
ल अब सुरु गरौँ साथीहरू।
यस्तो दामी छ, मसाला छुट्टै छ हाम्रो यो।
वाउ,
यो खाएर चाहिँ योबाट चाहिँ तपाईँले रिभ्यू दिनु ल।
अड्किनु होला।
डाक्टर साहब पनि लिनु न।
अन्त फिला लिन पर्यो।
ल अब लस्सी पिइदिउँ। अब हामी लस्सी पिउँछौँ। ल लस्सी चाहिँ सबैले खाइदिउँ। लस्सी पनि राम्रो छ यहाँको। ल अब केही प्रश्न छ?
यो के छ अब अलिकति फरक अन्तभन्दा?
अन्तभन्दा फरक के छ भने नि भाइ, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको मान्छे के भ्रममा पर्छन् भने जति धेरै महँगो भयो, 5 स्टारको मेनु भयो, त्यति टप स्वाद होइन नि। मैले 5 स्टारमा पनि खाएको छु, 3 स्टार सबैमा खाएको छु र स्टारै नभएको होटलमा पनि गएको छु। तर मूल कुरो भनेको त्यहाँको कुक, त्यहाँको म्यानेजमेन्ट, त्यहाँको सरसफाइ, त्यहाँको स्वाद। आज म दाबीका साथ भन्छु, जो मान्छे कोइला रेस्टुरेन्टमा एकचोटि आउँछ नि विथ फ्यामिली, त्यो फेरि यही रेस्टुरेन्टमै खोजेरै आउँछ, यसमा कुनै फरक छैन। एकछिनपछि तपाईँहरू पनि टेस्ट लिएर हेर्नु। फिला
यसलाई के सेट भन्छ खासमा यसको?
यो चाहिँ हाम्रो कोइला पेटफुल भन्छ।
यसलाई के भन्छ?
यसको चाहिँ 999 छ प्राइस।
कम्बो।
1000 रुपियाँमा कति थरी के के?
1000 रुपियाँमा एउटा बिर्यानी आयो।
बिर्यानी खोलिदिउँ,
यो हाम्रो यहाँको स्पेसल बिर्यानी हो यो।
यहाँको स्पेसल बिर्यानी।
यत्रो बेरसम्म तातो आइरहेछ, यो घरमा पुग्दासम्म तातै रहन्छ।
टोक्री हो
अनि यो छैला भयो, छैला मोमो भयो, चिकन तन्दुरी भयो, अनि चिकन सोते, मुस्ताङे आलु, अचार, सलाद सबै कुरा आउँछ। यो चाहिँ एकदम धेरै सस्तो पनि हो।
बिर्यानी।
भनेपछि होम डेलिभरी
भनेपछि सस्तो।
होम डेलिभरी पनि हाम्रो घर घर डेलिभरी हुन्छ।
वाउ,
डेलिभरी चार्ज लाग्छ लाग्दैन सर?
डेलिभरी चार्ज चाहिँ सर्टेन चार्ज लाग्छ डेलिभरीको चाहिँ।
टेस्ट लिएर हेर्नु। फिला
यसलाई के सेट भन्छ खासमा यसको?
यो चाहिँ हाम्रो कोइला पेटफुल भन्छ।
यसलाई के भन्छ?
यसको चाहिँ 999 छ प्राइस।
कम्बो।
1000 रुपियाँमा कति थरी के के?
1000 रुपियाँमा एउटा बिर्यानी आयो।
बिर्यानी खोलिदिउँ,
यो हाम्रो यहाँको स्पेसल बिर्यानी हो यो।
यहाँको स्पेसल बिर्यानी।
यत्रो बेरसम्म तातो आइरहेछ, यो घरमा पुग्दासम्म तातै रहन्छ।
टोक्री हो
अनि यो छैला भयो, छैला मोमो भयो, चिकन तन्दुरी भयो, अनि चिकन सोते, मुस्ताङे आलु, अचार, सलाद सबै कुरा आउँछ। यो चाहिँ एकदम धेरै सस्तो पनि हो।
बिर्यानी।
भनेपछि होम डेलिभरी
भनेपछि सस्तो।
होम डेलिभरी पनि हाम्रो घर घर डेलिभरी हुन्छ।
वाउ,
डेलिभरी चार्ज लाग्छ लाग्दैन सर?
डेलिभरी चार्ज चाहिँ सर्टेन चार्ज लाग्छ डेलिभरीको चाहिँ।
उहाँ सङ्घर्ष गरेर आजको स्थानसम्म आएको व्यक्ति हो। उहाँको लक्ष्य भनेको चाहिँ कोइलालाई देशैभरि विस्तार गर्ने र भविष्यमा विदेशमा पनि यसको चेन लाने।
Web Surfer.
भाइ नमस्कार।
नमस्ते नमस्ते। ल एकदम खुसी लाग्यो, म फेरि रिभिजिटेड गरिरहेको छु यो कोइला रेस्टुरेन्ट नयाँ बजारमा रहेको बिग मार्टको अपोजिट। पहिलाको मिलियन्सभन्दा बढी भ्युजको सलामी खाएको एउटा टिकटक हेर्नु होला। म त यो स्वाद सब पल्किएर हेर्नु त कति राम्रो कम्बो सेट छ। यो बिरयानी, यो चिकन रोस्ट, मोमो, यो जुन ढङ्गको उत्कृष्ट सेवा उहाँले उपलब्ध गराउनु भएको छ, आज खासमा भन्ने हो भने हाम्रो आदरणीय योग गुरु हुनुहुन्छ डाक्टर मणिराज डाँगी, उहाँ योगी शान्तिदूत पनि हुनुहुन्छ। उहाँले आफ्ना जग्गा जमिनहरू पनि सामाजिक कामको लागि दान गर्नुभएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदबाट यो किताब अचुक्के कसरी निरोगी रहने, रामदेवको बारेमा त तपाईँहरूले पक्कै सुन्नु भएको छ, हो त्यस्तो टाइपको यो समुद्र मन्थन गरेर कालकुट विष पन्साएर अनि एक हिसाबले भन्नुपर्दा अमृत निकाले जस्तै निकाल्नु भएको छ। यो किताब आज विमोचन गरौँ होला।
धन्यवाद।
ल, आज यो किताबको विमोचन तपाईँकोमा भयो।
ल धन्यवाद।
ल, केही भन्नु न किताबको विषयमा।
नमस्कार दर्शकवृन्द सबैलाई। यो पुस्तकको बारेमा लगभग त पुण्य सरले भन्नुपर्ने मूल कुरा चाहिँ उहाँले भनि नै सक्नुभयो, किनभने योग, अध्यात्म, आयुर्वेदको विषयमा मैले 20-25 वर्षको अनुभवमा जुन साधनाहरू गरेर अनुभूतिहरू गरेँ, आफूमा एउटा शान्ति, आनन्द, स्वास्थ्य जुन प्राप्त गरेँ, त्यो प्राप्त गरेको चिज अरूलाई पनि कसो गरेर चाहिँ प्राप्त गराउन सकिन्छ भन्ने एउटा चाहिँ चिन्तन, एउटा सकारात्मक सोच आउँदाखेरि उहाँले भनेको जस्तै यो विभिन्न वेद, उपनिषद, विभिन्न योग, आयुर्वेद, प्राकृतिक चिकित्सा, mind technology, art of living र दैनिक योगाभ्यास क्रम समेतकालाई जोडेर एउटा व्यक्तिलाई समग्र व्यक्तित्व बनाउनको लागि दैनिक रूपमा जति आवश्यक पर्ने कुरा हो त्यति मात्रै कलर जम्मा गरेर एउटा मन्थन गरेर यो पुस्तक मैले तयार।
ल, योग बलको कारण कसैले पत्याउँदैन। विलियम सेक्सपियरको जस्तो कपाल चाहिँ छ, अगाडि उहाँले कपालै उमार्ने बेर छैन। उहाँ 60 वर्ष लगभग पुग्नुभयो, कसले पत्याउँछ योगको कारण?
हजुर, अहिले म 69मा छु।
35-40 वर्षको भन्दा
हजुर,
कति कति रे? 59।
59 यस।
त्यसकारण अब उहाँको मुखबाट केही जाओस् यो रेस्टुरेन्टको विषयमा।
रेस्टुरेन्ट यो सुराखुट्टे खुसीमा छ। हाम्रो यहाँ एउटा आफ्नै टेस्ट छ, लोकल टेस्ट छ, राम्रो छ बिरयानीहरू, यस्तो कम्बो सेटहरू। हाम्रो चाहिँ डेलिभरीको सुविधा पनि छ, हामीले चाहिँ घर घरमा डेलिभरी पनि लगिदिन्छौँ। अहिलेसम्मको लागि चाहिँ राम्रै छ। के छ तपाईँहरू नि आएर खाइदिनु होला।
तपाईँलाई सम्पर्क गर्नुपर्दा फोन नम्बर भनिदिनु न,
सम्पर्क चाहिँ हाम्रो फेसबुक पेज छ कोइला फुड, कोइला मल्टिकुसिन रेस्टुरेन्ट, इन्स्टाग्राम, टिकटकमा कोइला रेस्टुरेन्ट छ, त्यहाँबाट सम्पर्क गर्न सकिन्छ। त्यहाँबाट मेसेज गर्नुभयो भने हामीले मेसेज रिप्लाई दिन्छौँ डेलिभरीको लागि।
नम्बर पनि दिनु होला।
हाम्रो नम्बर चाहिँ 014260095, त्यसमा कल पनि गर्न सक्नुहुन्छ।
ल, पत्रकार मित्रहरू केही जिज्ञासा छ भने भनौँ।
अब अगाडि यत्रो खानेकुरा भएपछि पुण्य सर खाना सुरु गर्ने के हो?
होइन, अब यो त तपाईँहरूले पनि मद्दत गर्नु पर्यो, किनभने यो त दिव्य भोजन 3 दिनमा पुग्ने खालको देख्छु, तर पनि ज्यादै मिठो छ है सर यहाँको परिकार।
खाना सेलायो नि त,
यता लस्सी पनि छ, एकदम राम्रो छ। अघिल्लोचोटि तपाईँले पल्काइहाल्नु हो नि, म त फेरि आएँ।
तपाईँ त पल्किहाल्नुभयो, पहिला पनि खुवायौँ, मिठो कस्तो लागेको थियो पहिलाको, अब अहिले कस्तो छ?
एकदम एकदम उत्कृष्ट उत्कृष्ट स्वाद गरेर जिब्रो फड्कारी फड्कारी खाने टाइपको छ। र यो एकचोटि आउनेहरू ल
खाएर यसको रिभ्यू दिनु होला खाँदै।
उद्घाटन गरौँ भाइ।
त्यहाँ छ चम्चा,
ल
केबाट सुरु गरौँ?
के खानुहुन्छ पुण्य सर तपाईँ?
एकचोटि पुण्यजीबाटै यसको उद्घाटन होस् न त।
पहिला यसबाट सुरु गरेँ मैले।
पहिला दम खाऊँ अनि त्यसपछि अरू खाऊँ न, यत्रो चिज छ। अनि
यत्रो चिज छ। तपाईँले चाहिँ पहिला यो हाम्रो छैला मोमो एकदम स्पेसल लोकल टेस्टको मोमो मसाला छ, यस्तो दामी छ, मसाला छुट्टै छ हाम्रो यो।
ल, यसलाई छोइला मोमो भन्छ साथीहरू। वाउ,
यो खाएर चाहिँ योबाट चाहिँ तपाईँले रिभ्यू दिनु ल।
अड्किनु होला
डाक्टर साहब पनि लिनु न।
अन्त फिला लिन पर्यो,
ल
तपाईँले अब फिला एउटा
फिला लिनुहोस् न।
पुण्य सर, तपाईँ त ऋषि धमलासँग विगत 4-5 दिन त निकै सँगै हुनुहुन्थ्यो, कतै आज पनि म त ऋषि सरलाई लिएर आउनुभएको छ भनेर म त।
हो होइन, ऋषिजीको जुन पारिवारिक प्रब्लम एक हिसाबले हङ्गामा मचिया थियो, ऋषि धमला, रवि लामिछाने यो भएर नेपाली मिडिया गुज्रिएको थियो। ऋषि धमलाको घरमा एक खालको वितण्डा मचाउने तत्त्वहरू पनि हाबी भएका थिए। तर म बिल क्लिन्टनको उदाहरण दिएर मैले त्यो फ्यामिलीलाई सम्झाएको थिएँ, हिलरी क्लिन्टनले कसरी राष्ट्रपतिलाई जोगाउनु भएको थियो। आज एलिजा बहिनी कलाकार मात्रै होइन, उहाँ नेता पनि बनिसक्नुभयो, नागरिक उन्मुक्ति पार्टी। र त्यो घर टुट्नबाट जोगाउन यदि पुण्य गौतमको योगदान छ भने भनेर कसैले सोध्छ भने त्यसलाई अन्यथा भन्दिनँ। र एउटा प्रतिबद्धता म गर्छु, अब अहिले त ऋषि धमलाजी आउनु भएन, ऋषि धमलाजी सहित म आएर मेरो जन्मदिन तपाईँको रेस्टुरेन्टमा मनाउनेछौँ।
धन्यवाद।
ल अब सुरु गरौँ।
सुरु खानुहोस् त।
कसरी खानु यो? आम्मामा, वाउ, तन्दुरी
यो चाहिँ तन्दुरी हो। तन्दुरी हो। यहाँको तन्दुरी चाहिँ हाम्रो एकदम स्पेसल छ। कस्तो छ त?
होइन एकदम साँच्चै स्वाद हेर्नुहोस्। एकचोटि खानेहरू कोइला रेस्टुरेन्टमा पल्किएन भने म कानमा धागो भाँचिदिन्छु। एकदम मिठो छ।
म चाहिँ अलिक शाकाहार मन पराउने भएको हुनाले त्यहाँ तन्दुरीपट्टि चाहिँ मेरो ध्यान त्यति आकृष्ट
अनि तपाईँ स्वयंले पनि खानु पर्यो नि त।
यो चाहिँ हाम्रो चिकन सोते हो।
हुँदैन। यता भेज आइटममा
ल अब लस्सी पिइदिउँ। अब हामी लस्सी पिउँछौँ। ल लस्सी चाहिँ सबैले खाइदिउँ। लस्सी पनि राम्रो छ यहाँको। ल अब केही प्रश्न छ?
यो के छ अब अलिकति फरक अन्तभन्दा?
अन्तभन्दा फरक के छ भने नि भाइ, सबभन्दा महत्त्वपूर्ण कुरो भनेको मान्छे के भ्रममा पर्छन् भने जति धेरै महँगो भयो, 5 स्टारको मेनु भयो, त्यति टप स्वाद होइन नि। मैले 5 स्टारमा पनि खाएको छु, 3 स्टार सबैमा खाएको छु र स्टारै नभएको होटलमा पनि गएको छु। तर मूल कुरो भनेको त्यहाँको कुक, त्यहाँको म्यानेजमेन्ट, त्यहाँको सरसफाइ, त्यहाँको स्वाद। आज म दाबीका साथ भन्छु, जो मान्छे कोइला रेस्टुरेन्टमा एकचोटि आउँछ नि विथ फ्यामिली, त्यो फेरि यही रेस्टुरेन्टमै खोजेरै आउँछ, यसमा कुनै फरक छैन। एकछिनपछि तपाईँहरू पनि टेस्ट लिएर हेर्नु। फिला यसलाई
यसलाई चाहिँ के सेट भन्छ खासमा? यसको
यो चाहिँ हाम्रो कोइला पेटफुल भन्छ।
के भन्छ,
यसको चाहिँ 999 छ प्राइस।
कम्बो
1000 रुपियाँमा कति थरी के के
1000 रुपियाँमा एउटा बिर्यानी आयो।
बिरयानी खोलिदिउँ,
यो हाम्रो यहाँको स्पेसल बिर्यानी हो।
यहाँको स्पेसल बिरयानी।
यो यत्रो बेरसम्म तातो आइरहेछ, यो घरमा पुग्दासम्म तातै रहन्छ।
टोक्री हो?
अनि यो छैला भयो, छैला मोमो भयो, चिकन तन्दुरी भयो, अनि चिकन सोते, मुस्ताङे आलु, अचार, सलाद सबै कुरा आउँछ। यो चाहिँ एकदम धेरै सस्तो पनि हो।
कोइला है कसले
बिरयानी।
भनेपछि सस्तोमा।
भनेपछि होम डेलिभरी
होम डेलिभरी पनि हाम्रो घर घर डेलिभरी हुन्छ।
वाह,
डेलिभरी चार्ज लाग्छ लाग्दैन?
डेलिभरी चार्ज चाहिँ सर्टेन चार्ज लाग्छ डेलिभरीको चाहिँ।
उहाँ सङ्घर्ष गरेर आजको स्थानसम्म आएको व्यक्ति हो। उहाँको लक्ष्य भनेको चाहिँ कोइलालाई देशैभरि विस्तार गर्ने र भविष्यमा विदेशमा पनि यसको चेन लाने उहाँको लक्ष्य छ।
सानो उमेरमा नै तपाईँले अलिकति धेरै प्रगति गरेको देखेँ होइन, एकदमै खुसी लाग्यो। अब भनौँ न तपाईँको यो सङ्घर्षका त्यो दिनहरूलाई चाहिँ थोरै आज तपाईँ पहिला के अब होटेल लाइनतिरै केही गर्नुहुन्थ्यो कि के थियो?
होइन, अब सुरुवाती चाहिँ पढाइ पछाडिको सुरुवाती चाहिँ रेस्टुरेन्ट लाइनै हो। रेस्टुरेन्ट म आफै पनि कुक पनि हो, कुक पनि गर्छु मैले। अनि यही रेस्टुरेन्ट गर्दै गर्दै चाहिँ आज कोइला रेस्टुरेन्ट यो चाहिँ खोलेको लगभग 3 वर्ष जति भयो। 3 वर्षसम्म हामी राम्रै छौँ।
पहिला चाहिँ अरूकोमा काम गर्नुहुन्थ्यो तपाईँ?
अब अरूकोमा काम पनि गरियो, आफ्नै पनि गरियो। पहिला अरू अरू रेस्टुरेन्टहरू थिए, अहिले चाहिँ अरू रेस्टुरेन्ट बेचेर यो कोइला बनाएको। अब यसको चाहिँ मेरो चाहिँ नाम पेसल कार्की, अब चाहिँ ओखलढुङ्गा।
आफ्नो नाम पनि भनिदिनु न सबै साथीहरूलाई। उहाँको जन्म ओखलढुङ्गा।
अब यो कोइला चाहिँ अर्को ब्रान्च छिटै विस्तार गर्ने योजनामा छु म। राम्रो छ खानाहरू, अब अहिलेसम्म राम्रो म्यानेजमेन्ट गर्दै गएको छौँ। हाम्रो मेन कुरा चाहिँ हाइजिनिकलाई नै फोकस छ र नेपाली टेस्ट छ, लोकल टेस्ट छ। हाम्रो आफ्नै छुट्टै मसला हो, बिरयानीको मसला छुट्टै छ, छैलाको मसला छुट्टै छ, तन्दुरीको मसला हाम्रो चाहिँ आफ्नै टिपिकल टेस्ट छ। त्यो भएर अब
कोइला रेस्टुरेन्ट चाहिँ किन आउने त ठ्याक्कै?
यहाँ चाहिँ मिठो खाना आउने, मिठो राम्रो खाना आउने, सस्तो पनि, सस्तोमा धेरै मिठो राम्रो।
सस्तो भयो, सस्तो, सुलभ, मिठो।
यो नाम कसरी राख्नुभयो त? कोइला नाम भन्नुहोस् त।
यो कोइला चाहिँ अब हाम्रो गाउँघरतिर चल्दै आएको कोइला, आगोको त्यो कोइलाको हिसाबले चाहिँ यो नेपाली नाम पनि हुन्छ भनेर त्यो हिसाबले चाहिँ कोइला राखेको हो।
कोइलामै पकाउने त होइन।
कोइलामा चाहिँ केही तन्दुरीहरू चाहिँ कोइलामा पाक्छ। अब त्यो चाहिँ हेरी हेरी हुन्छ, कुनै कुराहरू कोइलामा पाक्छ, कुनै हामी ग्यासमै पकाउँछौँ, सम्भव भए अनुसारको पकाएको छौँ।
आज पुण्यजी तपाईँकोमा आइरहँदाखेरि कस्तो अनुभव भइरहेको छ? उहाँ धेरै ठुलो सेलिब्रेटी भयो।
होइन, पुण्यजी त उहाँ त अगाडि नै आउनुभएको हो, उहाँसँग राम्रै मित्रता छ हाम्रो। उहाँले चाहिँ अब अहिलेसम्म राम्रो छ, कोइलाको खानाहरू मन पराउनु भएको छ, अरूले पनि मन पराउनु भएको छ।
प्रायः तपाईँहरूले एउटा सिन देख्नुहुन्न, मैले सयौँ रेस्टुरेन्टहरूमा गएँ होला, टेस्ट गरेँ, म सबैलाई प्रशंसै गर्छु, राम्रै भन्छु, तर म फर्किएर आएको र जिब्रो फड्कारी फड्कारी खाएको चाहिँ यो यही रेस्टुरेन्ट हो भनेपछि यसको महत्त्व बुझ्नु न।
अनि हाम्रो यो चाहिँ एउटा हाँडी बिर्यानी हो, यसको चाहिँ 550 रुपियाँ छ सिङ्गल दिँदा चाहिँ। यो चाहिँ अब अहिलेको एकदम हाम्रो चिकनको टेस्ट पनि छुट्टै छ, यो बिरयानीभित्रको चिकन छुट्टै टेस्ट छ, राइसहरू छुट्टै छ, अब मसाला पनि एकदम राम्रो छ, काजु किसमिसहरूको। यसको चाहिँ 550 छ। अहिले एकदम धेरैले मन पराइदिनु भएको छ।
ल अब साथीहरू हामी सबै मिलेर खाउँ। ल thank you.
नमस्कार, धन्यवाद।